एउटा टपिक निकाल्न मन लागेको चाहिँ, अब जस्तै नेपाललाई प्रोभिन्सेसहरूमा बाँडिएको छ होइन, त्यो प्रोभिन्सेसहरू सेन्ट्रल गभर्मेन्टबाट त्यो पावर किन जहिले पनि स्टेट गभर्मेन्टमा ट्रान्सफर हुँदैन? गरिसकेपछि पनि त्यो सेन्ट्रल गभर्मेन्टबाट पावर चाहिँ किन स्टेट लेभलसम्म गर्दैन? अनि अब जस्तै हामीले हेऱ्यो भने अमेरिका जस्तै अरू अरू देशहरूमा चाहिँ त्यो भएको छ, हाम्रोमा चाहिँ नेपालमा चाहिँ किन त्यो ल्याक भइरहेछ?
हो, पहिला चाहिँ यस्तो हुन्छ, यसको संहिता भनेको दुईवटा प्रिन्सिपल हुन्छ, एउटा थ्योरी अफ एग्रिगेसन हुन्छ, थ्योरी अफ डिसएग्रिगेसन होइन। अब हामी कहाँ 27 मुलुकको चाहिँ संहिता हेर्नुहुन्छ भने मैले 10 सालमा 2010 सालमै फेडरलिजम इन the world भन्ने किताब लेखेको होइन, 2010 सालमा होइन।
हजुर। हजुर।
त्यो चाहिँ फेडरेसन फर फोरमले उसले त 300 प्रति राखेर लगेर चाहिँ 14 मुलुकमा रेफरेन्स राखेको छ होइन, त्यस्तो राखेको छ।
हजुर।
भनेपछि त्यो अध्ययन गर्दा मैले के पाएँ भन्दाखेरि थ्योरी अफ एग्रिगेसन र डिसएग्रिगेसन भनेको जो चाहिँ कोलोनाइजेसन भयो नि, मुलुकहरू कोलोनाइजेसनबाट स्वतन्त्र भए, स्वतन्त्र भएपछि उसले आफ्ना राष्ट्रहरू जो जुन स्वतन्त्र भए तिमी चाहिँ कमिङ टुगेदर भन्छ क्या त्यसले, एक ठाउँ आएर हामी शासन गरौँ। राष्ट्र राज्य भने नि, राष्ट्र थिए कोलोनाइजेसनबाट स्वतन्त्र भने राष्ट्र राष्ट्र एक ठाउँ आएपछि एउटा चाहिँ सेन्ट्रल गभर्मेन्ट बन्न पऱ्यो, अरू स्टेट गभर्मेन्ट बन्न पऱ्यो होइन। तिनै राष्ट्र चाहिँ स्टेटमा बसे, एउटा राष्ट्रको सेन्ट्रल गभर्मेन्ट बन्यो। त्यतिखेर के भन्दा त्यो थ्योरी अफ एग्रिगेसनका चाहिँ सिद्धान्त अनुसार जति मुलुकहरू छन्, जस्तो स्विजरल्यान्ड भन्नुहोस् या रसिया भन्नुहोस् या अमेरिका भन्नुहोस् होइन, क्यानाडा, यी सबै मुलुक, अस्ट्रेलिया, यी सबै राष्ट्र राज्य बनेका छन् होइन। जस्तो चाहिँ नेभिस एन्ड किट्स भन्ने सानो मुलुक छ जहाँ 46,000 जनसङ्ख्या पनि संहिता छ। पलाउ भन्ने मुलुक छ जहाँ चाहिँ 19,000 जनसङ्ख्या संहिता छ। ठुला मुलुकमा नि संहिता चाहिन्छ, साना मुलुकमा नि संहिता चाहिन्छ। संहिता भनेको एउटा विकासको मोडल हो। फेडरल सिस्टम भनेको बेस्ट यो डेभलपमेन्ट मोडल हो, संसारको बेस्ट मोडल शासकीय स्वरूपको संहिता हो। मान्छेले चाहिँ त्यसको भित्रको नर्म्स र भ्यालुजहरू नबुझेको कारणले संहितालाई दोष लगाइरहेछन् होइन। तर जहाँ युनिटरी सिस्टम छ, जस्तो ठुला राष्ट्रहरू सबै संहिता छन्, साना राष्ट्र पनि संहिता छन्। 27 मुलुक हेर्नुहोस्, अब त्यहाँ चाहिँ किन छ भन्दाखेरि संघीयता भनेको एउटा चाहिँ गभर्मेन्टल पावर सेयरिङ हो। एउटा केन्द्रको चाहिँ गभर्मेन्टको त्यो पावर अनि प्रदेशमाका गभर्मेन्टमा सेयर गर्ने, प्रदेशको पावर पनि लोकलसम्म सेयर गर्ने, लोकलमा पनि घर दैलोमा पनि जनताको घर दैलोमा पनि सरकार बनाउने भनेको केन्द्रको गभर्मेन्ट चाहिँ धेरै गभर्मेन्ट लोकतान्त्रिक सरकारको जनता घर दैलोसम्म विस्तार गर्ने नै संहिता हो। अर्थात् गभर्मेन्टल पावर सेयरिङ एउटा माथिबाट भर्टिकलबाट बटमसम्म आउँछ। अर्को चाहिँ तल्लो तहको चाहिँ जो चाहिँ सीमान्तकृत मान्छे छ बटमबाट अप पुग्ने, समावेशी, समानुपातिक, प्रतित्व, सहभागिता, डिसिसन मेकिङ, अर्थपूर्ण निर्णयमा सहभागिता भन्ने चाहिँ तलको मान्छे माथि जान्छ। जो मेरिट छ, जो सक्षम छ, दक्ष छ, अनुभवी छ, त्यो मान्छे सबै क्षेत्रमा उसलाई चाहिँ हायर गरिन्छ। सबै इच एन्ड एभ्री व्यक्तिको चाहिँ अधिकारहरूको रिकग्नाइज गरिन्छ। हरेक गभर्मेन्टले चाहिँ हरेक गभर्मेन्टलाई चाहिँ चेक गर्न सक्छ होइन। हरेक गभर्मेन्टलाई चाहिँ हरेक गभर्मेन्टले चाहिँ सहयोग पुर्याउँछ, कोअर्डिनेसन गर्छ, एक्जिस्टेन्स गर्छ, सबैको अस्तित्व स्वीकार गर्छ, कोअर्डिनेसन गर्छ अनि कोअपरेसन गर्छ। यी सबैको ब्यालेन्स चाहिँ संहिता हो। भनेको यसको अर्थ संहिता भनेको गभर्मेन्टल पावर सेयरिङ पनि हो, एडमिनिस्ट्रेटिभ पावर सेयरिङ हो र मनिटरी पनि पावर सेयरिङ हो भनिन्छ। हामी कहाँ मनिटरी चाहिँ धेरै मुलुकमा मनिटरी हुँदैन, तर पोलिसीगत पावर सेयरिङ हुन्छ। केन्द्रले बनाउने पोलिसी लोकलले पनि बनाउन सकोस् होइन, त्यो सरकार पनि सक्षम होस्। हरेक इच एन्ड एभ्री प्रत्येक प्रदेशका सरकारले प्रत्येक प्रदेशका सरकारले सहयोग गर्न सकोस्। हामी कहाँ त प्रत्येक प्रदेशका सरकारले आफूले अरूलाई त सहयोग गर्ने त कता हो कता हो, आफै चाहिँ सक्षम छैन। किन छैन? हाम्रा चाहिँ हामी कस्तो भने अहिले थ्योरी अफ एग्रिगेसन बनाएका थियौँ, राष्ट्र राज्य बनाएका छन्, माथिको पावर तलका पावर थियो नि, त्यो राष्ट्रमा भएको पावर चाहिँ माथि जानै दिएनन् पहिला थ्योरी अफ एग्रिगेसनमा। हामी त थ्योरी अफ डिसएग्रिगेसन भनेको केन्द्रीकृत राज्य पद्धति हो नि हाम्रो त, एकात्मक शासन पद्धति थियो, हाम्रो समावेशी थिएन, केन्द्रीकृत राज्य पद्धति थियो, त्यसलाई चाहिँ डिसएग्रिगेसन भयो, मान्छे चाहिँ डिससेटिस्फ्याक्सन भयो।
भयो।
यो चाहिँ केन्द्रमा मात्रै चाहिँ सबै बजेट भयो, केन्द्रमा मात्रै सबै अधिकार भयो, तल तहका सरकारै बनेन, तल्लो तहसम्म जनताले चाहिँ सरकारको सेवा पाउन सकेन। त्यसैले तल्लो तहका सरकारसम्म सरकारको गभर्मेन्टल पावर सेयरिङ गरी पाऊँ भनेर नै संविधान सभाले संविधान बनाएको। हामी कहाँ थ्योरी अफ डिसएग्रिगेसनको थ्योरी काम गर्छ होइन। त्यसैले यो अनुसार चाहिँ हाम्रा अधिकारहरू, सङ्घका अधिकारहरू तल्लो तहसम्म जाने भनेर चाहिँ हामीले अनुसूची 5, 6, 7, 8, 9 मा राखियो होइन। हाम्रो संविधानको अनुसूची 5 मा 35वटा अधिकार चाहिँ सङ्घलाई दिइएको छ। जब अन्य मुलुकमा 5-7वटा अधिकारहरू सङ्घमा हुन्छ कि, हामी कहाँ 35वटा दिइयो। जो अधिकारहरू प्रदेशले पाउनु पर्थ्यो, प्रदेशमा जम्मा 19वटा अधिकार दिइयो, अब लोकलमा चाहिँ 22वटा अधिकार दिइयो होइन। त्यो एक्सक्लुसिभ पावर छ। अर्को साझा अधिकार तिनटै तहका सरकार मिलेर गर्ने अधिकार छन् अनुसूची 7मा 9मा होइन, दुईवटा तहका सरकार पनि मिलेर गर्ने छन्। तर साझा अधिकार त तिनवटा तहका सरकार दुईवटा सरकार मिलेर एउटा पनि कानुन गरेन, एउटा पनि कानुन भएन, कानुन बनेनन्। अब एकल अधिकार अनुसूची 5मा 35वटा अधिकार सङ्घमा छ, 19वटा अधिकार प्रदेशमा छ, यता चाहिँ 22वटा अधिकार लोकलमा छ। त्यो एक्सक्लुसिभ पावर हो। त्यो पावर चाहिँ आफ्नो अधिकार प्रयोग गर्दा स्वतन्त्र छ नि सबै सरकार त। तर माथिको सरकारले के भन्यो भने मैले कानुन नबनाउँदासम्म तिमीले कानुन नबनाऊ भनेर थ्रेट गर्छ, परिपत्र जारी गर्छ।
भन्ने थ्रेट गर्छ हो।
उसको संविधान अनुकूल कानुन बनाउनु उसले सक्षम छ, स्वतन्त्र छ। तर अझै पनि हिजो थ्योरी अफ एग्रिगेसन अनुसारको जहाँ अन्य राष्ट्र राज्य बन्दाखेरि ती राज्यहरूले चाहिँ आफ्ना अधिकारहरू केन्द्रमा जान दिँदैन थिए, अदालतले व्याख्या गरेर केन्द्रमा पुर्याइदिन्थे। आज हामी कहाँ चाहिँ केन्द्रको अधिकार तलसम्म पुग्दाखेरि पनि केन्द्रले के भनिरहेको छन्, तिम्रो अधिकार कहाँ हो र मैले नबनाएको तिमीले बनाउनु पाउने, मेरो कानुनमा चाहिँ बनाउनु पर्ने तिमीले मेरोभन्दा बाहिर गएर बनाउने भनेर उसले थ्रेट गर्छ। त्यसलाई अदालतले व्याख्या गरिदिनु पर्ने हुन्छ। अदालतले व्याख्या गर्नलाई सङ्घीय अदालत छैन अर्थात् फेडरल सिस्टमका अदालत छैनन्, एकात्मक छ। तैपनि संविधान इल्लाहले यसलाई चाहिँ व्याख्या गरिदिएको छ। केही न केही हदसम्म हाम्रो संविधान इल्लास भएको हुनाले त्यसले चाहिँ हरेक तहका सरकारलाई, जस्तो प्रदेशहरू हेर्नु जाने त्यहाँ चाहिँ सागरनाथ वन चाहिँ राष्ट्रिय वन भन्छ, त्यो राष्ट्रिय वन प्रदेशको हो। तर सङ्घले चाहिँ मेरो वन हो भनेर उसले चाहिँ कम्पनी खडा गरेर त्यहाँ हस्तक्षेप गरिरहेको थियो। सुप्रिम कोर्टले होइन त्यो त राष्ट्रिय वन भनेको प्रदेशका हुन्छन् भनेर व्याख्या गरिदियो हुनाले उसले प्रयोग गर्नु भएको छ। लोकलको शिक्षा ऐन ल्याउँदाखेरि अनि प्रहरी ऐन प्रदेशले ल्याउँदाखेरि मैले प्रहरी ऐन ल्याएको छैन, मैले निजामती ऐन ल्याएको छैन, तिमीले बनाउनु पाउने भनेर उसले थ्रेट गर्छ, परिपत्र जारी गर्छ। अनि अदालतले होइन ऊ स्वतन्त्र छन्, तिमीले थ्रेट गर्न पाउनु भनेपछि बल्ल केही कुराहरू अलिअलि सिस्टममा बस्दैछन् होइन।
ए
हामी कहाँ सङ्घीयताका सबै इन्स्टिट्युसन खडा गरियो छ, तर पावर सेयरिङमा एजुकेसनमा अझै पनि भर्खर भर्खर संहिता लागू भएको हुनाले यो संहिता त धेरै वर्ष टिक्छ, हजारौँ वर्ष टिक्ने हो नि त।
छैन।
त्यो बिस्तारै अदालतले व्याख्या गर्ने अनि जनताले बुझ्दै जाने अनि ती संस्थाहरू ती सरकारहरू बलिया हुँदै जाने भयो भने हुँदै जान्छ। तर अब यो संविधान संशोधनको लागि सङ्घीयतामा सबभन्दा पावरफुल चाहिँ प्रदेशहरूलाई बनाउनु पर्ने हुन्छ, स्थानीयलाई चाहिँ प्रदेशको अन्तर्गत राख्नुपर्ने हुन्छ। स्थानीय सरकारहरू कि त 200-300 बनाउनु पर्यो होइन, तिनी चाहिँ 700 पनि धेरै चाहिँदैन।
हजुर।
प्रदेशहरू बलिया भयो भने त त्यसको अन्डरमा हुन्छ र उसले नीति कानुनहरू सबै प्रदेशले बनाइदिन्छ अनि उसले चाहिँ कानुन गर्छ। विकास जति सबै प्रदेश लोकलले गर्ने, विकासका काम जति लोकलले गर्ने, नीति र कानुनहरू बनाउने, बजेटहरू सबै चाहिँ प्रदेशले बनाउने, सङ्घले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्र हेर्ने, इन्टरनेसनल बोर्ड हेर्ने, इन्टरनेसनल रिलेसन हेर्ने अनि आफ्नो आफ्नो राष्ट्रिय पोलिसीहरू हेर्ने होइन, त्यसमा चाहिँ सेक्युरिटी दिने, सभरेन्टी सुरक्षा गर्ने सङ्घले बनाउने, यस्ता कुराहरू संविधान संशोधन अझै गर्नुपर्ने छ। परिपक्व रूपमा मेच्योर चाहिँ यो हाम्रो संविधानमा अझै पनि पावरको बाँडफाँड भएको छैन।
छैन।
त्यसै कारणले यो केन्द्रले जहिले पनि हस्तक्षेप लोकललाई र प्रदेशलाई हस्तक्षेप गरिरहेछ, यो कारणले कानुन हुन नसकेको।
गरिरहेको छ।
तर हामी अब संशोधन गर्ने हो भने यो क्रस कटिङ इस्यु छन्, ओभरल्यापिङ छन् सबै अनुसूचीमा भएको अधिकारहरू प्रत्येक तहका सरकारका, त्यो ओभरल्यापिङलाई नै हटाएर होइन पावरफुल चाहिँ हामी प्रदेशहरूलाई दिइयो भने सङ्घका पनि 35वटा अधिकारलाई झारेर 12-15वटा उसलाई राखेर सबै चाहिँ प्रदेशलाई दिने, लोकलका पनि 22वटा चाहिँदैन, उसलाई चाहिँ 12, 8, 10वटा चाहिँ अधिकार दिने, कानुन बनाइदिने र नीति बनाउने, बजेट बनाउने सबै प्रदेशलाई दिएर त्यसको अन्तर्गत लोकललाई हिँडाउन सकेर लोकललाई सबै सङ्घले प्रदेशले पनि सबै बजेटहरू लोकललाई बाँडफाँड गरिदियो भने, लोकललाई दियो भने उसले विकास गर्छ। विकासलाई मात्रै उसलाई कानुन गर्ने, उसलाई लोकललाई चाहिँ कानुन बनाउने, नीति बनाउने, बजेट बनाउने यहाँ अल्झाउनु हुँदैन क्या। अरू मुलुकमा गरिएकै छैन, यही इन्डियामा चाहिँ लोकललाई त्यो गरियो छैन, कानुन बनाउन दिइयो छैन, अरू मुलुकमा पनि दिएको छैन। दक्षिण अफ्रिकादेखि लिएर 27 मुलुकमा नेपालमा मात्रै लोकललाई सरकार बनाइयो क्या।
अनि लास्ट क्वेसनमा आउँदाखेरि चाहिँ अब हाम्रो रिसेन्ट जेनजी आन्दोलनलाई चाहिँ सरकारले जनआन्दोलन भनेर घोषणा गर्यो होइन, त्यसलाई चाहिँ अब कसरी त्यो चाहिँ अब हाम्रो कन्स्टिट्युसनमा त्यसलाई लिएर जाने होइन, अनि त्यो भइसकेपछि चाहिँ के के हुन्छ?
हो, अब यस्तो हुन्छ, हिजो माओइस्टको आन्दोलन थियो नि त, मुभमेन्ट थियो नि 10 वर्ष। त्यो माओइस्टको आन्दोलनलाई संविधान सभाले संविधान बनाउँदा प्रेमलमा राख्यो नि, र माओइस्टको आन्दोलनलाई पिस किपिङको एउटा पार्ट बनाएर उसलाई चाहिँ सेना समायोजन गरेर शान्ति एउटा एकड भनेको थियो नि, पिस एकड भनेको थियो नि, पिस एकडलाई पनि अन्तरिम संविधानको पार्ट बनायो नि र यो संविधानले पनि त्यसलाई चाहिँ रिकग्नाइज गर्यो। अब अहिलेको जेनजीको मुभमेन्टलाई पनि अहिले हिजो सम्झौता भएको छ, संविधान सुधार सुझाव र संशोधन आयोग गठन गर्ने भन्ने उसले चाहिँ कमिटमेन्ट गरेको छ। यहाँ आज राजपत्रमा निस्किएको छ। त्यो राजपत्रमा निस्किएपछि अब चाहिँ सरकारले अविलम्ब उच्च स्तरीय संविधान पुनरावलोकन र संशोधन आयोग अविलम्ब गठन गरिदियो भने जेनजीको जुन माग छ, जेनजीको जुन परिषददेखि लिएर जेनजीका चाहिँ जे जे चाहिँ कुराहरू छन् नि, ती कुराहरूलाई संविधानमा संशोधनमा त्यो राखियो भने डाइरेक्ट इलेक्टेड कार्यकारीको कुरा छ, सुशासनको कुरा छ, यी सबै चाहिँ संविधानमा राख्न सकिन्छ। त्यो संविधानमा राख्ने गरी यो आयोगले त्यो संविधान सुधार सुझाव संशोधन आयोगले चाहिँ त्यो संविधानको संशोधनको पार्टको उसले अध्ययन गरेर प्रतिवेदन दिन्छ, यो सरकारले निर्णय गर्छ, राष्ट्रिय सभा या अब आउने प्रतिनिधि सभामा होइन उसले लगेर त्यसले पारित गरिदिएपछि त संविधानको पाटो बन्छ र जेनजीलाई चाहिँ जे जे चाहिँ उसका माग गर्छन् एड्रेस हुन्छ।
हजुर हजुर।
भनेपछि जेनजीलाई युवा पुस्ताको इच्छा आकाङ्क्षा त पुरा हुन्छ।